हेलो गाइज, गुड मर्निङ। फेरि पनि अर्को एउटा भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज फेरि एउटा नयाँ दिनको सुरुवातसँगै फेरि एउटा नयाँ भ्लग बनाऊँ भनेर हामी सोचिरहेछौँ बाबा छोरी। अब हामी चाहिँ यसो खेततिर गएर यसो धनियाँ सनियाँ टिपेर ल्याउन लागेको छौँ। अब हामी दुईजना खेततिर जाँदैछौँ। यसो हेर्दै गर्नु है त कस्तो हुन्छ आजको भ्लग, यसो हेरेर साथ दिनु होला।
हुन्छ।
हाम्रो सुभाष सरको चाहिँ 2-3 दिनदेखि स्कुल छुट्टी छ, त्यही पनि स्कुल छुट्टी भयो भने सुभाष सरलाई देखिएको छैन।
झुसुले किरा हुन्छ अनि
कारण चाहिँ उहाँ पुरा व्यस्त हुनुहुन्छ, कपी काट्नु हुँदैछ धम्माधम स्कुलको इक्जामको कपी। हाम्रो घर अगाडिको बाटो चाहिँ यस्तो भएको छ, भत्केर भत्केर के भन्नु भत्काएर। यो चाहिँ अहिले बाटो निर्माण कार्य धमाधम भइरहेछ, मदन भण्डारी राजमार्ग यसरी बन्दैछ है हाम्रो चाहिँ घर अगाडितिर यो धरान चतराको बाटो। हाम्रो गाउँघर चाहिँ यस्तो छ है साथीहरू। चराको गुड पनि छ कि क्या हो? चराको गुड छ कि क्या यहाँ? चराको गुड त रहेछ त, कहाँ छ भन्नुहुन्छ नि? ऊ त्यहाँ छ, त्यहाँ माथि हो यहाँनिर। ल हाम्रो खेत पनि आयो। यो खेत चाहिँ हाम्रो पुरै तोरीबारी छ, अहिले तोरीको सिजन, पुरै तोरी लगाइराखेको छ यहाँनिर। र हामी चाहिँ धनियाँ टिप्नु भनेर आएको। धनियाँ चाहिँ भुइँमा यस्तरी छ, तर धनियाँ चाहिँ अलिअलि फुल्न थालेछ। अब यस्तै भए पनि अलिक राम्रो राम्रो छानेर लिएर जान्छौँ। सानो जो तिमी गएर धनियाँ टिप, अलिक पर पर फुलेको धनियाँ नटिप्नु ल, यस्तो यस्तो टिप्नु है, यस्तो यस्तो टिप्नु ल।
हजुर। यस्तो यस्तो।
त्यो त फुलेको छ, नफुलेको टिप न। ल फाइनल्ली हामीले चाहिँ धनियाँ टिपिसकेको छौँ। यति धेरै धनियाँ टिप्यो। अब धनियाँ लिएर हामी घर जाँदैछौँ। सानो अगाडि छिन्, त्यहाँनिर बसिरहेको छिन्।
हेलो गाइस, अब हामी घर जाँदैछौँ।
धनियाँ लिएर अब हामी घर जाँदैछौँ। अनि
अब भोलिदेखि चाहिँ हाम्रो स्कुल लाग्छ।
ल हिँड जाउँ। ल अब घरमा पुगेर भेटौँ है त। करिब 2-2.5 घन्टाको निन्द्रापछि भर्खर तेजस्वी पनि उठेकी छिन्, उठेर यसरी बसेकी छिन्। र अब भोक लाग्यो होला, अब बुबु खाने होला। सानो के छ, ठिक छ? हाम्रो मम्मी चाहिँ धमाधम खाना खानुहुँदैछ। ल यहाँनिर सुन्तला बेच्नको लागि चाहिँ मान्छे टेम्पूमा सुन्तला हालेर लिएर आइरहेछन्।
सबै चिने।
पुरा सानो रहेछ के यो? यस्तो पनि लिने?
ठुलो भन्यो भने 200 भन्यो भने तर्सिनुहुन्छ हजुर, के गर्नु अब यस्तै हो। खोको छिन्ताङको रसिलो सुन्तला
खै एउटा चाखौँ अनि।
गुलियो छ हजुर।
भर्खरै चाहिँ यहाँ यो के हो, यो दुर्घटना भएको छ त, दुर्घटना। आज बिहानको करिब 11 बजीतिर चाहिँ यो गाडी यहाँ दुर्घटना भएको थियो र अहिले चाहिँ उक्त गाडीलाई यहाँ उठाउने कार्यक्रम भइरहेछ। यहाँ क्रेन मार्फतबाट गाडी उठाइँदैछ।
एक भन त, एक तिम्रो चलीमा चाहिँ।
चाहिँ झिक्यो, सजिलो झिक्दो रहेछ त मजाले।
गाडी उचालेको हेर नि तिमीहरू के हेर्नु?
सजिलोसँग उठिहाल्दो रहेछ नि दुईवटा भएपछि त।